Hi guys, I am mini bike rider Shobha Pariyar. हामी चाहिँ आज लेडिजहरू मिलेर घुम्न जाने भन्दैछौँ र अहिले चाहिँ म एकजना बहिनीलाई लिन आएको छु उसको घरमा। अब चाहिँ उसलाई लिएर हामी सबैजना जम्मा भएर चाहिँ खैरेनीको एउटा काठेकाठको मन्दिर छ, त्यहाँ जाने विचार छ। ल म उसलाई लिन गएँ त। यो चाहिँ हाम्रो पूजा श्रेष्ठ मिसको घर हो। म चाहिँ यहाँ पूजा कुमारीको घरमा पूजालाई लिन आउँदैछु। पूजा मायाले चाहिँ राम्रो राम्रो फुल रोपेर घर चाहिँ चिटिक्क पारेको छिन्। पूजा कुमारी, where are you? हाम्रो पूजा माया चाहिँ रेडी हुँदैछिन्। धेरै राम्रै हुनुहुन्न, फेरि बाँदरहरू लिएर जान्छ। यो पूजा कुमारीले चाहिँ अति नै ढिलो गरेर हामी एकछिन यहाँ कति बेर कुर्न पर्छ? 2 मिनट। ल 2 मिनटमा रेडी भएर हामी चाहिँ अब फेरि उता हाम्रा दुईटी केटीहरू छन्, लीला कुमारी र लीला कुमारीको एउटा बहिनी, उनीहरू रेडी भएर बसिसकेका छन् र हामी सबै जम्मा भएर जान्छौँ है त। ल हाम्रो पूजा कुमारी चाहिँ रेडी भइसकेको अवस्था छ। ल जल्दी गरौँ बेटा, ल ल चलो चलो। अझै मलाई बत्ती निभाउनु भन्ने कता हो? आगे चलो आगे। आन्टी लगायौँ है। आज पूजा कुमारीले कति मिनट कुराइन्? 20 मिनट। 20 मिनट कुराएर
ढिला भइसकेको थियो हामीलाई। उता लिलु माया र बहिनी कुरेर बसेको थिएँ, त्यही भएर छिटो जुत्ता लगायौँ। जुत्ता लगाएर अनि पूजा माया फेरि ठ्याक्कै निस्किन्। निस्केर हामी हतार हतार गरेर गयौँ। यो चाहिँ बुटवलको कालिका मन्डी समथिङ के भन्छ।
सो गाइज, हामी जयकुटी आयौँ। यो चाहिँ जयकुटी हो ल, जयकुटी चोक।
योगीकुटीदेखि चाहिँ हामी मणिग्रामतिर लाग्यौँ, जहाँ चाहिँ पूजा माया र मेरो पहिलोचोटि वर्ल्डलिङ्कको अफिसमा भेट चाहिँ।
So this is Manigram Chowk. हामी चोकतिर छौँ गाइज। सो मणिग्राम चोकदेखि हामी लेफ्ट लाग्यौँ होइन। ओइ दिदी त्यो
यो मणिग्राम चोक हुँदै हामी चाहिँ 4 नम्बरतिर आयौँ। 4 नम्बरको बाटो हुँदै अनि यता प्रदीप नगर भन्छ, प्रदीप नगर हुँदै हामी चाहिँ ठ्याक्क लीला मिसको घरसम्म आयौँ। लीला मिसहरूले चाहिँ हामीलाई कुरेर बसिराख्नु भएको रहेछ।
ढिला भयो कि के हो र, के हो र?
हेलो,
आउँछ आउँछ, हेर न ओइ ओइ, त्यस्तो गर्छस्
के हो मेरो हेलो एक्सेप्ट नगरेको? इग्नोर गरिदिने
नै। अस्ति भेटेको थिएँ कि हामी।
अस्ति।
मैले फेसबुकै चलाएको थिएन त्यतिखेर, अनि फेरि पछि म्यासेज गर्न कति टाइम लाग्छ यहाँबाट लाग्छ होइन?
लीला कुमारीले चाहिँ मलाई सिधै इग्नोर हानिदिरहेको के, अस्ति भर्खर भेटेको अरे। ठिक छ, केही भएन, जस्ट फन अफ पार्ट।
कति टाइम लाग्छ
अनि ठ्याक्क लीला मिसको घरदेखि हामी चाहिँ निस्केर लाग्यौँ।
आज? खै भन्नु, मैले फेसबुकमा देखेको थिइनँ भन्छ थाहा छैन।
यो चाहिँ सितपुर जाने बाटो हो। ठ्याक्कै सितपुर भनेपछि यो चोकमा चिनिन्छ। त्यो बाटो हुँदै हामी चाहिँ यो कालिका स्थानतर्फ लाग्यौँ। यिनीहरू चाहिँ हामीलाई अघि अघि हिँडिरहेको थिए, उनीहरूलाई नि उछिन्दिएर हामी अघि गयौँ।
खै कहाँदेखि जाने भन्छ।
त्यसपछि कालिका स्थान कटेर हामी चाहिँ भवानीपुर निस्किने बाटोतिर गयौँ। यति बाटो चाहिँ एकदम राम्रो छ, वरिपरि हरियाली। बुटवल बरघाटको बाटो भन्दा हामी चाहिँ खैरेनीदेखि ठ्याक्कै निस्केर जान्छौँ। बुटवलको बाटो खास चिन्दैनौँ, एकदम धुलो धुवाँ छ।
यहाँदेखि बाटो पनि राम्रो छ अनि ट्याक्क खैरेनी पनि निस्किन्छ। सुनौल जानु परे, बर्घाट जानु परे धेरैजना मान्छेहरू अहिले बाटो हिँड्छन्। ठ्याक्कै यो भवानीपुर भयो, यसको लेफ्टतिर सिधै गयो भने चाहिँ यो पाखडी वृक्ष रुख एकदम ठुलो रुख छ, मानेकै रुख हो यो खैरेनी देवदहमा धेरैजना घुम्न पनि आउँछन्। र यसो हिँड्दै जाँदा चाहिँ हामीले चाहिँ त्यहाँ यस्तो दृश्य देख्यौँ।
आज थारू कल्चर त के रहेछ छ कि के?
यो थारू ड्रेसमा चाहिँ भर्खरका युवा युवतीहरू सजिएर बसेका अनि लेफ्टतिर चाहिँ एउटा ब्यानर पनि थियो, त्यहाँ चाहिँ प्रोग्राम समथिङ केही प्रोग्राम चलिरहेको थियो। अनि चट्ट भर्खरको भाइ बहिनीहरू चाहिँ थारू ड्रेसमा टक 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 हिँडिरहेको है, कस्तो राम्रो देखेको। र हरियाली वातावरण हेर्दा हेर्दा त हामी त खैरेनी पो पुगेछौँ।
सो गाइज, हामी खैरेनी आइसक्यौँ। बाटो खराब थियो बिचमा, तर अहिले त ठिकै हो। यो खैरेनी बजार हो, देवदह 5 खैरेनी। यही हो खैरेनी।
पहिला हामी गाडीमा आउँथ्यौँ नि त,
आउँदैन कि
तर यहाँदेखि राइट हो कि लेफ्ट हो
सोध्ने,
सोध्नुपर्छ त है। त्यो त आन्टी छ
सोध्दै जानु के।
सोध्नु त।
आन्टी एक्सक्युज मी, के हो रे ठाउँ?
यहाँ चाहिँ एउटा त्यो बौद्ध पार्क के भन्ने छ नि, कुन बाटो सिधै जाने हो? ए हुन्छ।
यो गौतम बुद्ध पार्क चाहिँ 3-4 वर्ष अगाडि आएको, बाटो चाहिँ बिर्सिसकेको रहेछ, त्यस कारणले यताउता सोधेको। खैरेनीको मान्छेहरू चाहिँ पोलाइटली धेरैजनासँग सोध्यौँ, धेरैजनाले नै ल यतातिर हो भनेर चाहिँ यो ठाउँहरू बताइदिइराख्नु भएको थियो। अनि हामी चाहिँ यो बिच बिचको गाउँको नाम त थाहा छैन, अब के हो हिँड्दा हिँड्दा गौतम बुद्ध पार्कमा आफ्नो साधनहरू पार्क गरेर
फाइनली हामी आइपुग्यौँ गौतम बुद्ध राष्ट्रिय उद्यान पार्कमा। हाम्रो केटीहरू चाहिँ टिकट घरमा टिकट लिन हिँडिरहेका छन्। आधी पार्ट लिएर जानुपर्छ। अब चाहिन्छ कि नै? भयो
उता केही खानेकुरा
ल ल। ए हो र, कसैलाई फेरि अहिले फेरि फ्राई मोमो खाने होला, फ्राई मोमोको दिवानी।
लगाउन
ठ्याक्कै टिकट काट्नेको राइट साइडमा चाहिँ सानो पसल रहेछ। यो भित्र पार्कमा घुम्न जानलाई चाहिँ सामानहरू किन्न पनि एकदम सजिलो क्या। अनि फाइनली हामीले कोक किन्यौँ अनि अरू खानेकुराहरू किनेर हामी इन्ट्री गऱ्यौँ पार्कभित्र। र हाम्रो वेलकमको लागि एकदम राम्रो गेट बनाएको रहेछ। I mean हामी होइन, त्यहाँ जो जो घुम्न जानुहुन्छ सबैजनाको लागि। गौतमजी चाहिँ वाटरफलमाथि टक्क बसिराख्नु भएको थियो र हामी त्यहाँदेखि यसो अगाडि बढ्दै गएको त नयाँ म्यारिड कपालहरू फोटो सेसन गरिराख्नु भएको रहेछ। माघ लाग्यो नि त, बिहाको सिजन सुरु भयो। अनि अलि अगाडि गएको त चिल्ड्रेन पार्क रहेछ। त्यहाँ बच्चाहरूको लागि कस्तो राम्रो सोचेको कि पार्क बनाइदिएको। अनि स्कुलका बच्चाहरू पनि आएर चाहिँ मस्त नाचिरहेका थिए। र हामी जस्तो हिन्दू धर्मावलम्बीहरूको लागि पनि दुर्गा मन्दिर बनाएको रहेछ, त्यो पनि राम्रो लाग्यो। धेरै कुरा समेटिएकै थियो यो गौतम बुद्ध पार्कभित्र। र अगाडि बढ्दै गएमा चाहिँ शनिबारको दिन छुट्टी भएर होला धेरैजना घुम्न आएका थिए, पिकनिकहरू खान आएको थिएँ। र अगाडि गएको त खल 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 पानी पो बगिरहेको, कृत्रिम झर्ना पनि बनाइएको रहेछ। र जसरी यो धेरै ठाउँमा चाहिँ अचेल यो साइन राखिन्छ कि I love Van Vatika, I love Phulbari भने जस्तै I love Gautam Buddha Park थियो। अनि त्यसपछि यो काठको यो कलाकृतिहरू पनि एकदमै राम्रो बनाइएको थियो, चट्ट पेन्टहरू पनि लगाएको। र हामीलाई स्वागत गर्न सिंहजी पनि बस्नुभएको रहेछ आफ्नो मुख खोलेर। र केटीहरू अगाडि हिँडिरहेको थिए। अनि ठ्याक्कै हामी चाहिँ यो गौतम बुद्ध पार्कको मेन पार्टमा आयौँ। यो यहाँको पहिचान भनेकै यही नै हो, यही स्ट्याचु, यही भर्याङ अनि यो गौतमजीको ठुलो मूर्ति बनाइएको छ नि। यहाँको फोटो खिचेपछि त गौतम बुद्ध पार्क गएको छ खैरेनीको भनेर धेरैजनाले चिनिहाल्छन् है त। यस्तै काठको मूर्तिहरू चाहिँ अरू ठाउँमा पनि रहेछ। अनि हामी चाहिँ हेर्दै हेर्दै गयौँ। यो टिकटक बनाउने ठाउँ होला। यहाँ एउटा गेट थियो, अनि गेटको पछाडि चाहिँ हल्कजी आफ्नो पोज दिएर बसिरहनु भयो। यताउता घुम्दै जाँदा चाहिँ एउटा ठाउँ ठिकै लाग्यो हामीलाई र त्यही ठाउँमा बस्ने भनेर हामीले ल्याएको खानेकुराहरू चाहिँ सबै त्यही खनाउन ल्यायौँ। मेरो हातमा कोक थियो, मैले पनि कोक ट्याक्क। मिसले चाहिँ मेरो बर्थडेको केक ल्याइदिनु भएको रहेछ। मेरो बर्थडे चाहिँ पुस 22 गते थियो। अहिले भेट भएको बेला सम्झेर बनाइदिनु भएको रहेछ। Thank you miss.
आँखा बन्द गर्नु त शोभा मिस।
सबैले आँखा बन्द।
अँ त।
सबैले आँखा बन्द है।
ल हेर्नु।
सबैको आँखा बन्द है, कसैले नहेर्ने।
जसको बर्थडे हो त्यसको चाहिँ आँखा बन्द नगर।
एकछिन एकछिन एकछिनै, कस्तो हतार हो र ओ। अनि नेल अझै कति कहिले उ गर्न भ्याउनु भयो होला।
यहाँ छ कि अर्को बाल्ने?
खोइ, भिडियोमा त आएन यार पूजा, उताकोमा त, यता त आएको छ, उताकोमा आएको छैन। यो के स्प्रे के हो र? हामीलाई पनि गराउनु कस्तो।
लेट भयो नि, ह्याप्पी बर्थडे हो क्या?
नबोलाए पनि भन न पूजा, नबोलाए पनि।
केले काट्ने हो त?
ए
काट्ने केले?
दिएको छैन।
हाल्दैन छ। यस्तो केकसँगै हालिदिन्थ्यो त है।
अनि
उता त केकसँगै हालिदिन्थ्यो, यहाँ त हाल्दैन छ। ल।
आँखा बन्द गर्नु, आँखा बन्द गर्नु।
म चक्कु मागेर आउँछु मसँग यसो।
अँ, त्यो कहाँ?
आँखा बन्द गरेर नबन्द।
अब यस्तो गर्ने।
चक्कु नै भएन।
आँखा बन्द गर्नु भनेको त्यो त बुझिसक्यो नि यिनले, होइन? अभियसली बुझिन्छ नि। मैले त बुझ्नु भएको छैन नि।
नै, उहाँसम्म चाहिँ बुझ्नु भयो।
बिचरा उसको बर्थडे त असारमा।
ह्याप्पी बर्थडे फिर्ता लानु हो क्या? उनी के भन्ने, एडभान्समा पाइहाल्यो।
र हामीले ल्याएको कुराहरू खाएर भ्याएपछि हामी चाहिँ अब जाने भन्यौँ। फोटो नखिची जाने कुरा त भएन, अझै त्यसमाथि लेडिजहरू, त्यही भएर चार पाँचवटा फोटोहरू ख्याचाकुचुक खिचेर हामी चाहिँ त्यहाँदेखि निस्क्यौँ।
हामी वाटरफलमा जाँदैछौँ।
फर्किँदैछौँ नि भन्नु न।
हामी चाहिँ अब यहाँको घुमघाम सकेर घरतिर फर्किँदैछौँ।
सक्यो। हो र?
हो नि।
पार्कदेखि चाहिँ हामी एक्जिट भयौँ। एक्जिट भएर अब यसो जानु पऱ्यो भनेको त यमराजहरू त ताती लगाएर आउँछन् बा। यमराज देखेपछि त कसको सातो नजाला। त्यसपछि चाहिँ आफ्नो साधनहरू लिएर हामी चाहिँ यहाँदेखि अब यो चौरङ्गी जाने सल्लाह भएको थियो हाम्रो। त्यहाँ चाहिँ बेस्ट खानेकुराहरू पाइन्छ। त्यहाँ चाहिँ थारू भिलेज भन्नेमा चाहिँ स्पेसल एउटा चटनी पाइन्छ।
ठ्याक्कै यो खैरेनीको चोकमा निस्क्यौँ हामी र चोकमा निस्केर हामी चाहिँ यो पश्चिम साइड जानुपर्छ।
बाटो त यस्तो
अनि यो चाहिँ पाल्पा बुटोल बर्दघाट भन्ने एउटा बस चाहिँ हाम्रो अघि अघि हिँडिरहेको थियो। अनि हाम्रो यो बाइकमा चाहिँ पेट्रोल पनि सकेको थियो। कता छ होला पेट्रोल पम्प भनेर दायाँ बायाँ हेर्दै गएको त अगाडि लेफ्ट साइडमा एउटा पेट्रोल पम्प छ भनेर थाहा भएर हामी चाहिँ त्यतातिर गयौँ, पेट्रोल सेट्रोल भऱ्यौँ। अनि त्यसपछि अगाडि गयौँ जङ्गलको बाटो।
मैले जानेदेखि यो बाटो बन्न लागेको चाहिँ भयो होला 6-7 वर्ष नै। बुटोलदेखि लगभग चितवनसम्म नै बाटो बनाइरहेको छ। सधैँ यस्तै हो, धुलो धुवाँ अनि बर्खामा चाहिँ हिलो। यो बुटोलदेखि सुनौल चाहिँ हामी त्यो बाटो अचल्ल हिँड्दैनौँ, सिधै मणिग्रामदेखि खैरेनी हुँदै।
सेतो सेतो भुलु आएर कपाल त सेती बसी।
धुलो धुवा खाँदै हामी फाइनली चौरङ्गीतिर पुग्यौँ।
पाल्पाबाट आएको।
यो चाहिँ चौरङ्गीभित्र जाने बाटो हो। दुईवटा केटीहरू चाहिँ धुलो फाल्दै अघि अघि हिँडिरहेको थिएँ। यो बाटो चाहिँ हरियाली राम्रो, यता दायाँ बायाँ हेर्दा पनि आँखालाई सुकुन मिल्छ कि हरियाली छ।
यो चौरङ्गीमा यस्तो खानेकुराहरू खान पाइन्छ भनेर चाहिँ हामीसँग काम गर्न आउनुभएको थियो, मार्केटिङ दाइ हुनुहुन्थ्यो शिव छेत्री दाई। त्यो दाइले चाहिँ सबै ग्रुपहरूलाई चिनाउनु भएको यो ठाउँ, आफू पनि आइराख्नु हुँदो रहेछ। त्यसपछि चाहिँ हाम्रो ग्रुपहरू पनि हामी बिहान 7 बजे ड्युटी जान्थ्यौँ र 3 बजे छुट्टी हुन्थ्यो। 3 बजे छुट्टी भएपछि मार्केटिङको बिलिङको जो जसको अब छुट्टी पर्छ उनीहरू चाहिँ सबै ग्रुपमा भएर 6-7 जना आउँथ्यौँ। कहिलेकाहीँ सुपरभाइजर सरहरू पनि छुट्टी भएको बेला आउनुहुन्थ्यो हामीसित। र अहिले गएको थारू भिलेजभन्दा अलि माथि एउटा होटल छ, त्यहाँ चाहिँ सिँगे कुखुरा रोज्ने चाहिँ त्यहाँ रोजेर चाहिँ त्यसको 2-3 आइटमहरू बनाएको थियो नि, त्यहाँ पनि मिठो छ खानेकुरा। तर अहिले चाहिँ हामी यहाँ एकदम मिठो चटनी पाउँछ, खास चाहिँ त्यही चटनी मिस गरिरहेको थियौँ। अनि त्यही चटनी खान भनेर नै थारू भिलेजै जाऊँ भनेर चाहिँ त्यही नै आयौँ हामी चाहिँ। ल आइसक्यो है त थारू भिलेजमा हामी। यो थारू भिलेज चाहिँ गाउँको बिचमा छ र यो होटेल हेर्दा पनि गाउँले पारामा चाहिँ आनन्दले शान्तिले बसेर खाना बस्न चाहिँ आनन्द छ कि त्यहाँ। अनि हाम्रो केटीहरू त सबै फ्रीको पाउडर धुलो लाएर पुरै सेतै सेतै, आँखाको भुइँभरि सेतै सेतै थियो।
सेम श्रीनगर।
यता
यो भएको छैन अझै अलिअलि।
खै यता हेर्नु त, नलुकाइकन के सेतो आँखी भए हेरौँ के।
नै अनि तपाईँले त त्यही राखिदिनुहुन्छ नि।
म जयक्रान्तिमा हालिदिन्छु के।
अझै पनि छ त दही।
ए अचालन यस्तो फनी गर्छन्, हँसाउँछन्। यस्तो यस्तो गर्दा नि धुलो निस्किन्छ होला है।
ओइ जानु, आऊ छिटो छिटो आऊ उता।
उयो घाममा बसौँ न, हुन्न र?
हुन्छ दिँदैन।
उता नि एउटा भित्र बस्ने ठाउँ छ नि, छ कि नै खाली छैन?
कता भित्र?
हजुर।
के उता टुप्पैमा बसौँ, उता टुप्पैमा बसौँला के नत्र भित्र साह्रो राम्रो राम्रो भएर फेरिको पाउडर कसै कपडामा यहाँ अझै लाख मेरो देखिएन होला है त्यति।
भित्र बसौँ।
अब त छैन हौ।
कपडा यस्तो ठुलो यार, कोही कहीँ हेर्न कसैले।
यो ओहो, यहाँ त डाइनिङ टेबलहरू जस्तै रहेछ।
यहीँनिर बस्नु है, आनन्द। भिडियो अन गर्नु। मेनु छैन?
यसलाई त बाहिर लगाएर
के छ स्पेसल?
गोबी मजा छैन।
भोगी त नखाम खै दिदी भोगी।
म एक्लै त खान्न। थारू भिलेजको स्पेसल चटनी चरङ्गीको र यो कम्प्लिमेन्ट्री पपकर्न, नेपालीमा मकैको फुला।
एकदम भोक लागिरहेको थियो अनि हामीले चाहिँ हाँसको छोले मगायौँ अनि पोर्क बेस्ट अफ पोर्क चाहिँ अनि मोमो र खाइवरी हामी चाहिँ थारू भिलेजबाट निस्केर घरतिर।